तर अब हाम्रो नेपालको लागि सुइटेबल नहुन पनि त सक्छ नि त। अब थाइल्यान्डतिर एउटै टेम्परेचर भइरहन्छ होइन, हाम्रो त जाडो पनि आउँछ, गर्मी पनि आउँछ। अनि फेरि बायोफ्लकमा के हुन्छ भनेपछि टेम्परेचर डिपेन्डेन्ट हो, हामी कि त हाम्रो टेम्परेचर बनाइराख्नु पऱ्यो। अब जे भयो नि, अब कमन कार्पहरू, कार्प के अरे माछाहरू, अब तातो पानीका माछाहरू 20 भन्दा कम टेम्परेचर भयो भने खाना छोडिदिन्छ।
हजुर।
अब जाडोमा त हुन्छ नि त, हाम्रो 20 भन्दा पनि तल जान्छ नि त। अब त्यतिखेर यो त जस्ता पनि चिसो हुन्छ, अनि तल टेम्परेचर कम हुने भयो। त्यसको कारणले गर्दा के भयो भनेपछि जाडोमा ठप्प हुने भयो बायोफ्लक, गर्मीमा मात्रै राम्रो हुने भयो। फेरि अर्देन पन्डमा त्यस्तो त हुँदैन। अब अर्देन पन्डमा त 1-2 महिना गाह्रो हुन्छ, त्यसपछि त खान थाल्छ, अलिअलि खान्छन्। अब त्यही केसमा त्यही कम्पेयर गर्नलाई अब 6 महिना त्यत्तिकै राख्नु र 6 महिना मात्रै प्रोडक्सनमा ल्याउनुभन्दा राम्रो त्यो अर्देन पन्ड राम्रो हुनसक्छ कि बायोफ्लक राम्रो हुनसक्छ भनेर हामी रिसर्च गरिरहेछौँ।
ए रिसर्चको लागि नै यसपालिदेखि हो कि कहिले यो बायोफ्लक?
यो 3 वर्ष भयो, यो चाहिँ
पहिला 3 वर्ष भयो।
पहिलेदेखि गरिरहेको छु।
पहिला म 77 सालमा आउँदाखेरि यो थिएन जस्तो लाग्यो। म एकचोटि
थिएन,
77 सालमा थिएन।
आएको थिएँ, म एकचोटि आएको थिएँ, कलेजबाट आएको थिएँ।
यो तपाईँको पछि आएको हो, पछि आएको हो यो तपाईँको भल्ल के अरे फर्स्ट सेकेन्ड लट भइसक्यो रिसर्च, यो तेस्रो वर्ष रिसर्च भइरहेछ।
ए हजुर हजुर।
हुन त यो टेक्नोलोजी धेरै राम्रो टेक्नोलोजी हो।
अँ यो त एकदम।
अब जस्तै के हुन्छ भनेपछि हाम्रो यो टार्पोलिन बायोफ्लक ट्याङ्क हो, यसको क्यापासिटी लगभग 19 देखि 20 हजार लिटर पानी आँट्न सक्छ यसमा।
हजुर हजुर।
जसमा चाहिँ के छ भनेपछि मजाले तपाईँ के अरे 1900देखि 2000 भुरा राख्न सक्नुहुन्छ तपाईँले होइन, जुन चाहिँ तपाईँको 2 कट्ठाको बराबर हो है।
हजुर
एउटा भयो स्पेस युटिलाइजेसन, हाम्रो 2 कट्ठामा हुने प्रोडक्सन यसले दिन सक्यो हामीलाई होइन। त्यस सँगसँगै के छ भनेपछि बायोफ्लक भनेको छौँ नि त हामीले, फ्लक भनेको ब्याक्टेरिया हो है।
हजुर हजुर।
जस्तै स्ट्रेप्टोकोकस ब्याक्टेरियाहरू भयो, त्यो ब्याक्टेरियाहरू हामी के गर्छौँ, ग्रो फ्लक बनाएर हामी यसमा राख्छौँ। यसले के गरिदिन्छ भनेपछि जति पनि अब दाना हामी दिन्छौँ, सबै दाना के गर्छ माछाले खाइदिँदैन, नखाइसकेपछि दाना वेस्ट भयो नि त त्यहाँ, त्यो दाना के हुन्छ भनेपछि ब्याक्टेरियाले प्रोटिनको रूपमा कन्भर्ट गरिदिन्छ होइन, आफूलाई ग्रो गर्नको लागि युज गरिदिन्छ।
हजुर।
अब ब्याक्टेरिया ग्रो गयो भने के गर्छ भने, ग्रो भयो भने माछाले त्यो ब्याक्टेरिया खान्छ, अनि के भयो एउटा फिड पनि कम लाग्ने भयो, फिड युटिलाइजेसन पनि भयो। कम दाना र कम स्पेसमा राम्रो प्रोडक्सन दिनको लागि यो टेक्नोलोजी आएको हो। र यसमा हामी अनुसन्धान किन गरेको छौँ भनेपछि अब यो नेपालको लागि सुइटेबल छ कि छैन, हामीसँग त वर्षैभरि एउटै टेम्परेचर हुँदैन नि त।
हो।
अनि यसमा चाहिँ के हुन्छ भनेपछि टेक्निसियन चाहिन्छ, अब पानीको डिओ मेन्टेन गर्नु पर्यो, टेम्परेचर मेन्टेन गर्नु पर्यो, यता त्यो कुरा सबै हेर्नु पर्यो, त्यसले गर्दा हो।
हजुर
अर्को कुरा चाहिँ अब सहरमा चाहिँ कम जग्गा हुन्छ नि त, कम जग्गा पछि माछा पाल्ने इच्छा भएपछि त कम जग्गामा पनि यो चाहिँ यो टेक्नोलोजी युज गर्नु पायो नि त होइन।
हजुर। मजाले पाल्न सक्छ। हो।
यो यस्तो ट्याङ्कहरूमा त धेरै स्पेस त चाहिँदैन।
चाहिँदैन।
अनि त्यसमा चाहिँ हामीले हेरिरहेको छौँ र 3 वर्षको डाटालाई हेर्दाखेरि के राम्रो आउँछ त्यसको आधारमा मात्रै हाम्रो टेक्नोलोजी रिकमेन्डेसन गर्छौँ क्या।
ए
ल यो पनि ठिक छ भनेर अझ हाम्रो तेस्रो वर्ष होइन, यो तेस्रो वर्षमा हेर्दैछौँ हामी।
तेस्रो वर्ष। ए
त्यस्तो हो क्या।
त्यो हिसाबले चाहिँ त्यो कन्सेप्टमा आएको
अब स्पेस युटिलाइजेसन त हो मेन त यसको फोकस क्या।
अँ
अब अर्बनाइजेसन सहरीकरण धेरै भयो नि त।
धेरै भयो नि त।
अब मान्नौँ यो 56वटा पोखरी सरले भन्नुभयो, 56वटा पोखरी 2 कट्ठाको छ भने पनि कति भयो, 102 कट्ठा
कति जग्गा उपाय गर्यो त्यसले, कति
धेरै नै भयो।
भयो होइन।
हजुर।
2 कट्ठा मात्रै भनेर 2 कट्ठाको पोखरी छ, 6 कट्ठा 7 कट्ठाको हेरी हेरी पोखरी छ है, मात्रै मैले मात्रै भनेको। अब यो ट्याङ्कले, एउटा ट्याङ्कले 2 कट्ठाको बराबरको प्रोडक्सन दिन सक्छ, क्यापासिटी छ है।
दिन सक्छ। अँ
भनेपछि हामीसँग 8वटा ट्याङ्क छ, 32 कट्ठा भयो नि त। यतिको एरिया त 32 कट्ठा होइन नि त, यो लगभग 1 कट्ठा होला।
होइन।
1 कट्ठामा 32 कट्ठाको प्रोडक्सन हामी लिन
त्यतिकै
लिन सकिन्छ।
सक्यौँ, यदि हामीसँग टेक्निकल नलेज छ, एबिलिटी छ या राम्रो छ भने त्यही कुरा हो क्या।
अँ
बायोफ्लोको त्यही कुरा एउटा भयो स्पेस युटिलाइजेसन।
कन्सेप्ट
अर्को के छ भनेपछि पोखरीमा के पनि हुन्छ भनेपछि हाम्रो ठुलो एरिया हुन्छ, ठुलो एरिया छ भनेपछि 4 ठाउँमा गएर हामीले दाना दिनुपर्छ होइन।
अँ खाँदैन।
सबै दाना माछाले खाइदिँदैन, वेस्ट भएर जान्छ। अब यहाँ त्यो पनि म्यानेज भयो नि त। तपाईँले दाना दिनुभयो, ब्याक्टेरिया छ, माछाले दाना खाएन भने ब्याक्टेरियाले दाना खान्छ, त्यो ब्याक्टेरिया फेरि कसले खान्छ,
माछा माछा।
माछाले खाइदिन्छ, रिसाइक्लिङ भयो नि त।
माछाले खान्छ। माछाको वेट के भयो, बढ्ने भयो।
अँ बढ्ने भयो।
दुई तरिकाबाट हामीलाई फाइदा भयो नि त।
अँ बायोफ्लकको लागि सुइटेबल माछाको जातहरू कुन कुन छन्?
यसो बस भयो भने त राम्रो
अब जस्तै के अरे यो त हाम्रो थाहा के अरे थाहा होला तपाईँहरूलाई, मोनोकल्चर र पोलिकल्चर।
हजुर। बोलेको छ।
यो भनेको मोनोकल्चर भयो, पोलिकल्चर प्राय अर्देन पन्डमा नै पोसिबल हुन्छ है।
मन
यो त हाम्रो मोनोकल्चर जस्तै कार्प पनि मोनोकल्चरमा राम्रो गर्छ, कार्प भयो, पङ्गास भयो, तिलापिया भयो, यिनीहरू चाहिँ राम्रो गर्छ।
पङ्गास। हजुर।
यिनीहरूमै हामी रिसर्च गरेका छौँ।
अहिले रिसर्चहरूले हजुरले यहाँ डिफ्रेन्ट टाइपको माछाहरू नै हालिरहनु भएको छ अथवा?
होइन, हामीले के गर्छौँ, हामी पनि स्टडी गर्छौँ। जस्तै हामीले रहु नैनी राखेर हुँदैन नि त।
हजुर। हुँदैन।
रहु नैनी के हुन्छ भने मोनोकल्चरको लागि के अरे सुइटेबल छैन।
हजुर।
अनि त्यसो भए हामी त्यसमा किन वेस्ट गर्ने? हामीलाई थाहा छ यो माछा मोनोकल्चरको लागि राम्रो छैन भनेपछि, जस्तै यो त ट्याङ्क जस्तै भयो नि त, यता सिमेन्टेड पन्ड र ट्याङ्क जस्तै यो हो नि त।
हजुर हजुर। हो।
यसमा त हामी अर्देन पन्ड जस्तो त के इन्भाइरोमेन्ट ल्याउन सक्दैनौँ। त्यही भएर जुन माछा मोनोकल्चरको लागि राम्रो छ त्यही माछामा गरौँ भन्ने हुन्छ नि त। अनि बाहिर पनि तपाईँ के अरे रहु नैनीमा गरिएको छैन, यही टिलापियामा, पङ्गासमा अनि यो कमन कार्पमा।
टिलापियामा।
पङ्गासमा किन गरिएको छ भनेपछि अब कुनै कुनै बेला हाम्रो नेपालको केस त हो, बत्ती गइदिन्छ।
अँ।
पोखरीमा त फाइटोप्ल्याङ्कटन छ, त्यहाँ डियो त्यसले बनाइहाल्छ, त्यहाँ सर्भाइभ गर्छ। यहाँ त हाम्रो चौबिसौँ घन्टा लाइन जान्छ नि त, कुनै बेला अक्सिजन चाहियो।
अक्सिजन चाहियो।
अब त्यस्तो केसमा पङ्गास र तिलापिया सर्भाइभ गर्न सक्छ, रहु नैनी त सर्भाइभ गर्न सक्दैन। धेरैभन्दा धेरै 1देखि 2 घन्टा सर्भाइभ गर्ला। 24 घन्टा लाइन गर्दैन तपाईँ के गर्नु सक्नुहुन्छ?
टिलापिया 2-3 दिनसम्म लाइन भएन पनि सर्भाइभ गर्ने
सर्भाइभ
सर्भाइभ गर्छ।
क्षमता उसको त्यो हार्डी हुन्छ क्या,
गर्न सक्छ क्या,
ए।
अरूभन्दा हार्डी हुन्छ होइन।
हार्डी हुन्छ। सँगसँगै के छ भनेपछि उनीहरूले जस्तो दाना आयो सबै दाना खाइदिन्छ।
त्यो चाहिँ
त्यो हो नि त टिलापिया र पङ्गासको।
अँ अँ अँ।
त्यही भएर डियो पनि कम चाहिन्छ। अब टेम्परेचर पनि टिलापिया के अरे कमन कार्पमा के हुन्छ भने 20 भन्दा कम भयो भने दाना खाँदैन। के अरे टिलापिया त्यस्तो छैन, उसले 15 भन्दा उसको के अरे 15देखि 48 डिग्री सेल्सियस टेम्परेचर हो, 15 भन्दा मुनि गयो भने मात्रै दाना खान छोडिदिन्छ। उनीहरू एफिसियन्सी त घट्छ तर दाना खान चाहिँ छोड्दैन क्या।
छोड्दैन।
त्यो राम्रो भयो नि त, सर्भाइभ गरेन।
सर्भाइभ गरिरहन्छ त्यसले।
त्यही भएर पङ्गास, टिलापिया अलिक कमन कार्प पनि म्यानेज गर्न सकिन्छ भनेर हामी तिनवटा माछामा चाहिँ यसो गर्छौँ।
ए, तिनवटा माछामा गरिरहनु भएको छ।
त्यसैले हेरेर अन्त
अँ।
तपाईँ यसो लानुभयो भने पनि हामीले के अरे यसो ट्याङ्कमा पाल्नुहुन्छ केमा पाल्नुहुन्छ भनेर हामी सोध्छौँ, त्यसपछि माछा मात्रै हामी रेकमेन्ड गर्छौँ क्या। त्यो यदि ट्याङ्कमा पाल्नुहुन्छ भने टिलापिया कि त पङ्गास लानु हामी भन्छौँ।
अँ।
यस्तो कार्प फ्यामिलीको रहु नैनीहरू कहिले भन्दैनौँ, because हामीलाई थाहा छ तिनीहरू त्यहाँ बाँच्न सक्दैन।
अँ।
त्यही भएर
अब
तर प्रायः जस्तो पहाडी इलाकामा सानो सानो पोखरी हुन्छ कि।
यस्तो हुन्छ। पहाडी इलाकाको लागि पनि माछा छ नि त, तातो पानी र चिसो पानी हामी भन्छौँ होइन।
अँ। चिसो पानी। अँ।
हामी तराईमा तातो पानीको माछा पाल्छौँ। अब पहाडमा पनि हामी के बुझ्छौँ भनेपछि किसानले तातो पानी चिसो पानी बुझ्दैन। किसानलाई यति मात्रै सोध्छौँ, तपाईँतिर आँप र लिची फल्छ कि फल्दैन?
अँ।
अब आँप लिची फल्ने भनेको तराईतिर हो, जहाँ टेम्परेचर अलिक के हुन्छ बढी हुन्छ, त्यहाँ मात्रै फल्ने हो।
अँ।
अब धेरै माथिल्लो भागमा त फल्दैन, आँप लिची फल्दै नफल्ने भएपछि हामी बुझिहाल्छौँ त्यहाँ चिसो पानीको माछा मात्रै हुन्छ।
अब
त्यही भएर त्यहाँ चाहिँ हामी यो तातो पानीको माछा नलाउनु भन्छौँ क्या।
अँ।
सकेसम्म अलिक ग्रास कार्प त्यहाँ के हुन्छ भनेपछि वर्षैभरि अब तराईमा त हाम्रो 1-2 महिना हो, 20 भन्दा कम टेम्परेचर हो नि, धेरैभन्दा पुस र माघ हो।
त्यसो हुँदैन।
पहाडमा त्यस्तो हुँदैन नि त। पहाडमा त ल गर्मी धेरै गर्मी भयो भने यो जेठ अनि भदौतिर हाई टेम्परेचर भयो भने 20 भन्दा अलि माथि जान्छ।
अलि माथि।
त्यहाँ लानुभयो भने के हुन्छ, हाम्रो माछा वर्षमा 1 केजी 2 केजी तपाईँको माछा चाहिँ अढाई के अरे 1 पाउको हुन्छ, 200 ग्रामको हुन्छ। त्यो तपाईँको लागि फाइदा भएन नि त। तपाईँले दिएको
फाइदा भएन।
यस्तो छ, मिड अल्टिच्युडसम्म जुन छ नि,
दाना उसले खाँदै खाँदैन,
हजुर।
मिड अल्टिच्युडको मध्य पहाडको अलिक तल तलमा जुन छ नि त्यहाँसम्मलाई चाहिँ ठिक हो।
हो।
अलिकति हाई हिलतिर गयो जहाँ चिसै हुन्छ, एकदमै चिसो भइराख्ने होइन, त्यस्तो ठाउँलाई त फेरि अलिकति अर्को
अँ। अँ।
हुँदैन क्या, हुँदैन।
माछा चाहिँ अलिक गर्नुपर्छ।
हामी यस्तो भन्छौँ, अब अप्पर तराई लोवर तराई।
किनभने
अब हाम्रो यो के भयो, तल्लो तराई भयो नि त, लोवर तराई भयो।
लोवर तराई। लोवर तराई।
अप्पर तराई भनेको सरले भने जस्तै मिड हिल, बिचको पहाड भन्छौँ नि, त्यो भयो क्या, लोवर तराई भयो।
अँ।
त्यहाँ पनि के हुन्छ, अलिक गर्मी गर्मी नै हुन्छ नि त।
हजुर।
मिड अल्टिच्युडमा पनि तल तल अलिक कछारतिर त आँपहरू फल्छ नि, लिचीहरू फल्छ नि।
अँ, त्यो साइडतिर।
हो त्यस्तो
फल्छ।
त्यही भएर त्यस्तोमा चाहिँ त्यो चाहिँ ठिक हुन्छ।
क्या। त्यस्तोमा पनि हामीले अलिअलि पनि आँप लिची फल्यो भने त्यहाँ पनि हामी रौँ नि भन्दैनौँ, ग्रास कार्प कमन कार्प लानु,
अँ।
दुईवटा चाहिँ राम्रो हुन्छ।
त्यसले अलि राम्रो गर्न सक्छौँ भन्न सक्छौँ क्या।
अँ।
ग्रास कार्पको के हुन्छ भने अलिक घाँस सास चाहिँ अलिक लेउहरू खाने होइन, केराको पातहरू दिनुहोस् त्यसले मजाले खाने, त्यो भएकोले अलिकति त्यो गरेर पनि अलिकति दाना चाहिँ म्यानेज गर्न सकिन्छ होइन।
हजुर। मजाले खाइन्छ। हो।
अब यो सबै हाम्रो यो एरिएटर हो, यो चाहिँ
हजुर।
पानी किन कम भएको यसमा आउँदैन?
यसमा होइन, त्यो हामी रिप्लेस गऱ्यौँ क्या सर हिजो, अनि पानी निकालेकै हो यसमा त।
ए अरूमा त ठिक हो होइन।
यो रिसर्च यो चाहिँ रिप्लेस गर्नलाई हो क्या सर, कमन कार्प त्यहाँको रिप्लेस गर्नलाई हो।
ए
अनि त्यही भएर माछा निकाल्नु परेको थियो, अनि हामीले पानी कमी। यो चाहिँ एरिएटर हो, यो माथि गर्नु न, माथि तान्नु त, तान्नु तान्नु माथि तान्नु।
ए के?
यसरी
यो चाहिँ यो स्टोन बल हो नि त, यो स्टोन बल हामी लगाएको छौँ होइन।
हजुर। हजुर।
यसले के गर्छ भनेपछि जस्तै यहाँ पोखरीको पानीमा र कलको पानीमा अक्सिजनको मात्राको फरक हुन्छ। किनभने पोखरीको पानीमा लेउ थाहा छ नि तपाईँहरूलाई, लेउ भनेको फेरि अर्को लेउ होइन है, हरियो
हजुर।
पानीको पानी।
पानी भएको फाइटोप्ल्याङ्कटन भन्छौँ, अब लोकल भाषामा लेउ नै भनिदिउँ होइन।
अँ। ल्याउने भन्छ।
त्यो लेउ हुन्छ, त्यसले गर्दा के हुन्छ भने अक्सिजन भइरहेको छ है।
हजुर।
तर कलको पानीमा त्यस्तो हुँदैन। हामी त्यहाँ कलको पानी राखेको छौँ। अब ल्याउन भइसकेपछि यहाँ त घामको लाइट पनि आउनु, घाम पनि आउन सक्दैन, अक्सिजन बन्ने भएन।
हजुर।
नबन्ने भइसकेपछि हामी यो राखिदिएको। यसले के गरिदिन्छ भनेपछि हावामा जुन अक्सिजन छ त्यसलाई पानीमा लगेर घोलिदिन्छ, अनि जुन चाहिँ माछाको लागि सजिलो हुन्छ।
सही।
ऊ हावा फालिरहेछ नि यसले चाहिँ के गर्छ, हावाको हावा जुन आउँछ नि त्यो हावाको अक्सिजन यहाँ चाहिँ मिसाउँछ क्या पानीमा।
हावा फालिरहेछ हजुर। अक्सिजनहरू।
अक्सिजन चाहिएन, अक्सिजन भएन भने त तुरन्तै फ्याटफ्याट भइहाल्छ माछा।
हजुर।
त्यही भएर अब यो भएन भने पोखरीमा के हुन्छ, अक्सिजन एरिएटर चलाइदिने, भएन भने ढुङ्गाहरू फ्याल्ने, पौडी खेलिदिने, ताकि अक्सिजन चाहिँ
हाम्रो यो एरिएटर हो है, यो चाहिँ डबल will aeriator भन्छ क्या यसलाई।
फेरबदल भइरहोस्।
यो चाहिँ
ए यो चाहिँ उहाँ पर हो।
डबल will एरिएटर हो
ठुलो पोखरी
हजुर।
यो चाहिँ। तपाईँको के अरे यसले पनि के गर्छ, यसको जुन पङ्खा छ नि,
लाइनबाट हुन्छ।
हजुर।
यो पङ्खाबाट पानी नाच्छ नि त, पानी नाचेपछि जति पानी यो कन्ट्याक्टमा आयो त्यति पानी के भयो, अक्सिजन डिजल्भ भयो, त्यस्तो हो क्या।
हजुर। त्यति अक्सिजन त्यति धेरै आउँछ।
अनि यो हावा चलेको बेला पनि के हुन्छ, पानी चल्छ, पानी चलेपछि अक्सिजन डिजल्भ हुन्छ त्यस्तो। त्यही भएर पौडी खेल्दा पनि त्यस्तै हो, पानी चल्छ नि त, त्यही भएर गाउँघरको पोखरीमा माछा छ भने त्यसलाई साह्रो गाह्रो हुँदैन, गाई भैँसी जान्छ, मान्छे पौडी खेल्न जान्छ, अनि त्यो डिजल्भ अक्सिजन मेन्टेन भइरहन्छ क्या।